दर्शकवृन्दहरू नमस्कार। यति बेला the master नामक गीत बजारमा निकालेर दुर्गेश थापा फेरि एकपटक विवादमा तानिएका छन्। विशेष गरी अश्लील शब्द र अश्लील दृश्यहरू धेरै भयो भनेर यो गीत फेरि एकपटक विवादमा आएको छ। यस गीतबारे हामीले वरिष्ठ अधिवक्ता यज्ञमणि न्यौपानेसँग केही विशेष कुराकानी गर्नको लागि उहाँलाई टेलिफोन सम्पर्क गरेका छौँ। यज्ञजी, तपाईँलाई स्वागत छ PNB खबर डट कममा।
धन्यवाद।
सर, हुन त बेला बेलामा विवादमा आइरहनुहुन्छ दुर्गेश थापाजी, होइन? यो पटक पनि फेरि विवादमा आउनुभयो भन्ने कुराहरू अलिअलि सुनिन थाल्यो। के यो दुर्गेश थापाको नयाँ गीत फेरि विवादमा तान्नै पर्ने अवस्थामा छ सर?
होइन, मैले चाहिँ दुर्गेशजीलाई एउटा राम्रो प्रतिभाको कलाकार सम्झेको थिएँ।
हजुर।
र मानवीय त्रुटि भएको होला चाहिँ तिहारको गीतमा, र उहाँ सकिनुहुन्छ होला भन्ने मैले सम्झेको थिएँ। र उहाँले तत्समयमा प्रहरी कहाँ गएर बाहिर निस्किँदाखेरि मैले ठुलो गल्ती गरेँ, अब यस्तो गल्ती दोहोऱ्याउँदिनँ भनेर उहाँले आम सर्वसाधारण समक्ष माफी पनि माग्नु भएको थियो।
हजुर, हजुर।
तर उहाँको बोलाइ र नियति एउटै रहेन रहेछ। उहाँ त यस्तै अश्लीलतासँग, यस्तै नकारात्मक कुरासँग चाहिँ उहाँ बाँच्न चाहनुहुँदो रहेछ। उहाँले अहिले जुन गीत बजारमा सार्वजनिक गर्नुभएको छ त्यसमा गरिएको छायाङ्कन र त्यसमा प्रयोग भएका शब्द अत्यन्तै आपत्तिजनक र अमर्यादित छन्। त्यस्तो कुरा नेपाली समाजले पचाउँदैन। नेपाली आमाहरूको चाहिँ त्यहाँ अपमान गरिएको छ, नेपाली दिदीबहिनीहरूको बेइज्जती गरिएको छ। यो हाम्रो सामाजिक शिष्टाचार, नैतिकता र कानुन प्रतिकूल छ।
अब जस्तो जुन शब्दको बारेमा कुराकानी गर्नुभयो सर, शब्द एउटा छन् जुन चाहिँ प्रचलित उखान पनि हो, अब त्यसलाई प्रयोग गर्नु अमर्यादितै मानिन सकिन्छ सर?
होइन, शब्द त्यहाँ हेर्नुहोस्, त्यो उखानवालामा पनि तपाईँको गलत उखान छ भने त्यसलाई हामीले सामाजिक रूपमा ल्याउनु हुँदैन। दोस्रो, त्यहाँ चाहिँ देखाइएको छायाङ्कनमा त्यो शब्द के हो भन्ने कुराको अर्थ पनि त्यहाँ चाहिँ अब देखाइएको छ, त्यसले गलत, त्यो चाहिँ अत्यन्तै अमर्यादित छ अथवा अशोभनीय छ, त्यो चाहिँ अश्लील छ। अनि अरू शब्दहरू पनि जहाँ गीत गरिएको छैन, कहीँ कहीँ गीत गरिएको छ, तर गीत नगरेका शब्दहरू पनि हाम्रा चाहिँ शब्दकोशमा सम्म अट्न नसक्ने त्यो कानुनद्वारा वर्जित शब्दहरू उहाँले प्रयोग गरेर गीत बनाउनु भएको छ। यो चाहिँ उहाँको चाहिँ एउटा गलत प्रवृत्ति हो। उहाँले चाहिँ नेपाली जनतालाई चाहिँ गलत गरिराख्नु भएको छ, हाम्रो चाहिँ सामाजिक संरचनाको विरुद्ध लाग्नु भएको छ, हाम्रो सामाजिक शिष्टाचारभन्दा बाहिर जानुभएको छ। र म दुर्गेशजीलाई भन्छु, तपाईँको गीत यदि ठिक छ भने तपाईँकी आमा, तपाईँकी दिदी, तपाईँकी फुपूका अगाडि सबै बसेर सुनेर चाहिँ नाच्नुहोस्, अनि त्यहाँबाट त्यो गीतको उहाँहरूसँग प्रतिक्रिया लिनुहोस्, उहाँहरूले के भन्नुहुन्छ तपाईँका आमाहरूलाई, यो कुरा पनि म दुर्गेशजीलाई भन्न चाहन्छु।
हुन त केही समय अगाडि चर्चित ऱ्यापर भिटेन समेत यस्तै आफ्ना गीतहरूको कारणले गर्दाखेरि पक्राउ समेत पर्नु भएको थियो। अब यो सिनेरियो के हो सर? यो मतलब किन यस्तो गरिन्छ? यो क्षणिक चर्चाका लागि आफ्ना गीतहरूमा यस्ता शब्दहरू घुसाइने गरेको हो कि यस्ता कामुक दृश्यहरू समावेश गरिएका कारण छोटो समयमै धेरै भ्युजहरू बटुल्न सक्ने भएको हिसाबले हो कि अथवा अरू कुनै त्यहाँभित्रका मनोविज्ञानहरू पनि छन् सर?
होइन, यो हामी कहाँ प्रजातान्त्रिक अभ्यास जुन डेमोक्रेसीको चाहिँ फलो गरिराखेको छ, यसको हामी कतिपय नागरिकले यसको अर्थ नबुझ्या हो।
हजुर, हजुर।
अश्लीलता समाजमा छताछुल्ल पार्नु, शारीरिक गोपनीयतालाई बाहिर ल्याउनु यो स्वतन्त्रता होइन। यो दुर्गेशजी बाहेक अरूले गर्यो भने त्यो पनि गलत हो। मेरो एउटा व्यक्ति होइन, प्रवृत्तिको विरुद्धको कुरा हो। हाम्रो सामाजिक शिष्टाचार त्यहाँ छैन कि एउटा जेठाजुका अगाडि बुहारीले घुम्टो ओढ्ने आजसम्म प्रचलन छ कि आजसम्म ससुरालाई अथवा जेठाजुलाई छुनु हुँदैन बुहारीले भने यस्तो संस्कार छ।
हजुर,
यो संस्कार के को मैले भन्न खोजेको जस्तो त्यो संस्कारमा गुजिराखेको ठाउँमा यस्ता गीत, यस्ता शब्द र यस्तो छायाङ्कनले चाहिँ नेपाली समाजलाई राम्रो गर्दैन, यसले भ्रान्ति फैलाउँछ भन्ने हो कि मेरो कुरा।
हजुर ओके, छायाङ्कनमा चर्चित युट्युबर अथवा भनौँ चर्चित भिजे सोनिका रोकाया समेत देखिएकी छिन्, उहाँबारे पनि केही प्रश्नहरू उठाउनु भएको छ सर? सोनिकाको गल्ती देखिन्छ कि देखिँदैन यो भिडियो खेल्नुमा?
होइन, सोनिकाको भिडियोमा यौन क्रीडाले व्यस्त भएको भिडियो सार्वजनिक गरिएको छ कि त्यसमा तपाईँले त्यसमा हेर्नुहोस् होइन। कुनै पनि गीत, भिडियो एउटा परिवार, एउटा समाज, एउटा चाहिँ राज्य बसेर हेर्दाखेरि ती शब्दहरू हेर्दाखेरि त्यो छायाङ्कन हेर्दाखेरि त्यो चाहिँ अत्यन्तै लाजमर्दो अथवा त्यो अवस्थामा परिवारसँग बसेर हेर्न नसकिने अवस्था छ कि मेरो जम्मा कुरा के हो भने नेपाली गीत नेपाली परिवारसँगै बसेर हेर्न नसक्ने हुन्छ।
हेरेँ सर मैले।
हामी कहाँ कानुनले यस्तै अवस्थाका लागि वर्जित पनि गरेका छन् कि। त्यसैले सोनिकाजीले हाम्रो चाहिँ पारस सँगको सम्बन्धका बेला एउटा भनेको कुरा मलाई याद छ कि म त धेरै नबुझेकी रहेछु, पारस सरकारसँग मेरो सम्बन्ध भए पछाडि, साथीत्व भए पछाडि मैले संसार बुझेँ भन्ने कुरा गर्नुभएको थियो।
हजुर।
उहाँमा परिवर्तन आएछ भनेको आज उहाँले यस्तो अश्लीलता प्रदर्शन गर्नुभएको छ, त्यसमा मलाई लाग्दैन कुनै चाहिँ लीला चलचित्रमा हुने जतिको सिन उहाँले देखाउनुहुन्थ्यो, यो उहाँको नैतिकताको कुरा हो जस्तो मलाई लाग्दैन। तर उहाँले आफ्नो चाहिँ सतासुलो रूप देखाउनुभयो। अहिले पनि त्यसो गर्दा सोनिकाजीले चाहिँ आफ्नो इज्जत घटाउने काम गर्नुभयो, नेपाली समाजलाई उहाँले खिल्ली उडाउनुभयो, हाम्रो नेपाली मनोबल र कानुनलाई पनि खिल्ली उडाएर राज्य प्रशासनलाई खिल्ली उडाउने काम चाहिँ यो गीत, यो छायाङ्कन, यी शब्दले गरेको छ।
हुन त राजतन्त्रको कुरा उठाउनेहरू सबैजना हिन्दू धर्म र हाम्रो मौलिकता होइन, मौलिक कल्चरको बारेमा कुरा, धर्म संस्कृतिको बारेमा कुरा उठाउनुहुन्छ। उहाँहरू चाहिँ हाम्रो मौलिकतामाथि प्रहार भयो भनेर बारम्बार उठाउँदै आउनुभएको छ। तर पारससँग यति निकट भएर पनि होइन, आफ्नो धर्ममाथि नै, आफ्नो संस्कृतिमाथि नै प्रहार हुने यो भिडियो चाहिँ सोनिकाले खेल्नु गलत हो।
होइन, मैले चाहिँ अब यो हिन्दू समाज मात्रै भनिनँ, हामी कहाँ मुस्लिम पनि छन्, अरू अरू धर्म, इसाई धर्म अलिक लम्बी पनि छन्, तर कसैको पनि धर्म संस्कारले चाहिँ नाङ्गै हुने देखिने खालका अथवा अश्लीलता प्रदर्शन हुने कुरालाई प्रोत्साहित गर्दैन कि। र मैले अब राजतन्त्र या प्रजातन्त्र, गणतन्त्र यी कुरालाई मैले पारस सरकारसँग जोडेको होइन। तत्कालीन युवराज भएर अहिले उहाँले चाहिँ एउटा साधकी जीवन बिताउँदै गर्दाका कुरामा उहाँका राम्रा नराम्रा पक्ष आफ्ना ठाउँमा होलान्, कसैको व्यक्तिगत जीवनलाई धेरै मैले खेलाउने पनि गरेको छैन। तर जुन कुराले सामाजिक रूपमा नै भ्रान्ति ल्याउँछ, सामाजिक शिष्टाचार र नैतिकतालाई नै असर गर्छ र सामाजिक चरित्रमाथि नै खेलवाड गरिन्छ र राज्यको संयन्त्रलाई निर्य बनाइन्छ, देश महामारीमा फसिरहेको अवस्थामा, विश्व एउटा चाहिँ लकडाउनमा भएका अवस्थामा चाहिँ परिवारमा बसेर नयाँ गीत आयो भन्दाखेरि चाहिँ घरबाट बाहिर निस्केर भाग्नुपर्ने अवस्थाका जस्ता शब्द र छायाङ्कन ल्याइयो नि, यो अत्यन्तै आपत्तिजनक र यो चाहिँ कानुन बमोजिम दण्डित हुनैपर्छ।
हजुर।
अब चाहिँ यो एक्सक्युज गर्ने ठाउँ छैन है, मेरो कुरा यही।
अब थुप्रै व्यक्तिहरू के भन्नुहुन्छ भने यति बेला देशी विदेशी षड्यन्त्रहरूले चाहिँ नेपाली मौलिकता, धर्म संस्कृतिमाथि प्रहार भइरहेको छ भनिरहँदा दुर्गेश थापा जस्ता मान्छेहरू चाहिँ प्रयोग भएर यो षड्यन्त्रको एउटा पात्र बनेको हुनसक्छ सर?
होइन, म चाहिँ फेरि उग्र राजनीतिक विश्लेषण पनि गर्दिनँ, हामी त्यहाँ उग्र विश्लेषणका पनि तौर तरिका
एकदमै देखिन्छ, धेरै बौद्धिक व्यक्तित्वहरू त्यो हिसाबले पनि विश्लेषण गर्नुहुन्छ।
तर म चाहिँ अब यो दुर्गेश सोनिकालाई दुनियाँ अन्तर्राष्ट्रिय शक्तिले खेलवाड गरेर एउटा गीतमा फोहोरी शब्द ल्यायो होला भनेर
होइन, पटक पटक ल्याइनु त अलिकति हुनै लाग्छ नि सर।
होइन, उहाँहरूको आत्मबलै यस्तो रहेछ क्या, उहाँहरू यस्तैमा रमाउनु हुँदो रहेछ। म त भन्छु कि दुर्गेशजीलाई यस्ता शब्द लिएर आउनुहुन्छ, यस्तो छायाङ्कन गर्नुहुन्छ भने तपाईँ नेपालमा नबस्नुहोस्, जानुहोस् जुन देशमा उहाँहरूलाई चाहिँ लीला चलचित्र चाहिँ प्रदर्शन गर्नको छुट छ त्यतातिर जानुहोस्, नेपाली नागरिकता त्याग्नुहोस् भनिदिन्छु। नेपाली संस्कार धर्ममाथि उहाँको यो चाहिँ ठुलो प्रहार हो कि, यो कुरालाई चाहिँ सहेर बस्न सकिँदैन कि। मैले हिजो तपाईँहरूलाई थाहा छ, उहाँले तिहारका गीतमा मैले भनेको थिएँ जिल्ला प्रशासन कार्यालयमा पनि उहाँलाई त्यो गीतमा गीत गराउनुहोस् या त्यो गीत हटाउन लाउनुहोस्, मानवीय त्रुटि हो भनेको थिएँ। आज मानवीय त्रुटि होइन, उहाँले जानी जानी राज्यप्रति बेइमानी गरिराख्नुभएको छ। राज्य आयोग प्रहरी प्रशासन चाहिँ हरेक नागरिक बाँच्नका लागि चाहिँ सडकमा हिँडिराखेको र हामी चाहिँ घरमा बसिराखेका अवस्थामा त्यो प्रहरी प्रशासनको चाहिँ अनुहार छोपेर उहाँले चाहिँ जस्तो चरित्र प्रदर्शन गर्नुभयो नि, उहाँ कुनै पनि हालतमा क्षम्य मान्छे होइन। राज्य प्रशासन अलिकति सहज हुने बित्तिकै उहाँलाई कानुन बमोजिम दण्डित गर्नै पर्छ।
जस्तो पहिला पनि तपाईँले उहाँ विरुद्ध मुद्दा दायर गराउनु भएको थियो, अब योपालि पनि एक्सनमा जानुहुन्छ सर?
पहिलेको कुरा हेर्नुहोस्, मैले बोलेका भिडियोहरू पनि हेर्नुहोस् र जिल्ला प्रशासन कार्यालयसँग पनि सोध्नुहोस्। मैले जम्मा जम्मी एउटा ठाडो निवेदन हालेको थिएँ कि त्यो शब्द चाहिँ अलिकता सामाजिक रूपमा अमर्यादित हो, उहाँलाई सच्याउन लगाउँ भन्ने थियो। र मैले तत्समयको अन्तर्वार्तामा पनि के भनेको थिएँ भने यस्ता यो शब्दहरू हटाउनुपर्छ, उहाँले मान्नु भएन भने मात्रै कानुनी कारवाहीको कुरा भनेको थिएँ।
हजुर।
तर उहाँले त्यतिखेर एक्सक्युज गर्नुभयो कि प्रहरी प्रशासनका अगाडि चाहिँ टेकुमा आएर उहाँले चाहिँ मैले गल्ती गरेछु भन्नुभयो, त्यो उहाँलाई क्षम्य कुरा थियो कि।
हजुर।
तर आज त्यही कुरा उहाँले दोहोऱ्याएर चाहिँ यो देश यस्तो अवस्था विक्षिप्त भएका बेलामा ल्याएका गीतमाथि मेरो नि अत्यन्तै ध्यान आकर्षण भएको छ।
र यो विषयलाई चाहिँ म एउटा कानुनको विद्यार्थीका हैसियतले पनि कानुनमा जति लेखेको छ त्यति सजायको मार्गमा लिएर जानुपर्ने अवस्था छ। र म चाहिँ यो निवेदन हाल्नुभन्दा अगाडि राज्य संयन्त्र सहज भयो भने राज्यले पनि यसमा एक्सनमा जाला या त्यो समय रह्यो भने अहिले पनि केही गर्ला भन्ने राज्यसँग पनि मेरो आशा छ। यो कुरा प्रहरी प्रशासनका अधिकारीहरूले पनि हेरिदिनु पर्यो, सुनिदिनु पर्यो र यो वास्तविकता के हो, यो मेरा पक्ष गरिदिनु या अर्काका पक्षमा होइन कि नेपाली समाज र नेपालमा रहेको मौजुदा कानुनका विरुद्धमा दुर्गेशजी र सोनिका रोकाको चाहिँ यो भिडियो छायाङ्कन शब्द छन् छैन यति हेरिदिनु पर्यो भन्ने मेरो अनुरोध पनि हो तपाईँकै मिडिया मार्फत।
हुन्छ सर, अन्तमा अब तपाईँले भनेको जस्तै अब हुन्छ यहाँ छर्लङ्ग सबै कुराहरू देखिएको छ। दुर्गेशजीलाई कस्तो खालको कारवाही होला कानुनी रूपमा उहाँ यदि साँच्चीकै दोषी ठहरिनु भयो भने?
होइन, दोषी त 100% भइसक्नुभयो हेर्नुहोस् है।
हजुर।
हामीहरूको चाहिँ मुलुकी फौजदारी संहिता अर्थात् मुलुकी अपराध संहितामा लेखेर वचनले बोलेर वा कुनै सिग्नल गरेर कुनै अश्लीलता प्रदर्शन गर्न पाइँदैन भने कानुनी व्यवस्था छ। दोस्रो कुरो अश्लीलता देखिने शब्द का छायाङ्कन गर्ने र त्यस्तो किसिमको चाहिँ सामाजिक शिष्टाचार नैतिकता प्रतिकूल हुने वेश्यागमन देखिने खालका यस्ता किसिमका चाहिँ श्रव्य दृश्य किताब लगायतका चाहिँ छाप्न प्रकाशन गर्न वा प्रसारण गर्न पाइँदैन भन्ने छ र 1 वर्षसम्म कैद हुन सक्ने कानुनी व्यवस्था छ। यदि दुर्गेशजीले अहिले इमिडिएट उहाँले चाहिँ यहाँबाट सचिनु भएन भने चाहिँ त्यो अप्टिमम सजायका लागि भएन भने म आफै पनि जारी लिएर जानुपर्ने अवस्था आउँछ भन्ने मैले भन्न चाहन्छु।
हस् सर, समय दिनुभयो, धन्यवाद दिन चाहन्छु सर।
धन्यवाद तपाईँहरूलाई पनि। यस्तो चाहिँ सन्तासपूर्ण अवसरमा पनि जनतालाई सुसूचित गराउने चाहिँ तर्फ तपाईँहरूले चाहिँ आवाज उठाएकोमा धन्यवाद दिन चाहन्छु र सेफ भएर बस्नु भन्न म आग्रह गर्छु।
हस् सर, तपाईँ पनि सुरक्षित रहनुहोला।